हेलो नमस्कार, welcome back my new भ्लगमा फेरि पनि स्वागत गरेँ हजुरहरूलाई। आज भने म साथीहरूको रुमतिर जाँदैछु। त्यहाँ साथीहरूले एउटा खसी काट्ने प्लान गर्नुभएको छ। म चाहिँ खसी काट्नु भएको छ अरे, म चाहिँ खसीको मासु खान लागेको छु। साथीहरूको निम्तो स्वीकारेको छु। अब जाँदैछु, हेरौँ। म साइकलमा यस्तो छ लाग्यो साइकलमा। एकदमै चिसो छ, चिसो घाम त लागिरहेको छ तर हावा धेरै चलिरहेछ। म यस्तो छ आजको बाटो यस्तो छ। म तपाईँहरूलाई मेरो न्यू भ्लगमा चाहिँ आज जस्ताको तस्तै आजको दिन मेरो यात्रा कता कता हुनेछ म तपाईँहरूलाई सबै देखाउनेछु। म साथीको रुममा आज साथीहरूले के गर्दैछ, म साथीहरूले खसी काट्दैछु भन्नुहुन्थ्यो। हेरौँ खसी काट्यो कि बाख्रा काट्यो होइन, त्यहाँ पुगेर नै थाहा हुन्छ। त्यही भएर आजको भ्लग चाहिँ खसी भ्लग हुनेछ, खसी भ्लग होइन। ल तपाईँलाई जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नु होला साथीहरू होइन। अब यस्तै हो अब परदेशमा आज चाहिँ पोर्चुगल ताभिरा लुजतिरको मेरो भ्रमण छ। कुना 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 कप्चा हिँड्दैछ। टक्कै यो बाटो गाडी पाएछ कि छैन रहेछ लाग्यो। साथीको रुम जाँदैछु। साथीहरूले आज खसीको मासु खानुपर्छ भनेको छ। हेरौँ, तकरिबन तकरिबन म पुग्न लागेको छु होइन। यस्तो छ यहाँ चाहिँ अब गाडो रोपेको छ, यस्तो छ यहाँ एग्रिकल्चर एरिया हो यो ताबिरा चाहिँ, ताबिरा लुजमा छ। म चाहिँ पोर्चुगलको बसाइ यस्तै छ। तपाईँहरू पोर्चुगलबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू पोर्चुगल कता कता हुनुहुन्छ होइन, कता कता कुन कुन ठाउँमा हुनुहुन्छ कमेन्ट गर्नु होला। म चाहिँ लुज ताबिरामा छु, ताबिरा लुजमा छु। टक्क उताबाट गयो साथीको रुम चाहिँ यहाँबाट तल पर्छ। गाडी आइरहेछ यो। ए साथीको रुम जाने बाटो चाहिँ हो। अब साथीको रुम पुग्न लागे म, तकरिबन तकरिबन पुग्न लागे, तकरिबन तकरिबन पुग्न लाग्यो। साइकल एक्सर्साइज हुन्छ साइकल। अब यो अब खसीको मासु पार्टी हुनेछ आज। छ। मेरो यहाँ झऱ्यो, मेरो झऱ्यो, त्यही भएर यति छ। यहाँबाट मेरो लाइट झरेछ, यहाँ लाइट झरेछ। ल पुग्न लागे साथीको रुम। साथीको रुम यहाँबाट त जान्छ। म साथीको रुम पुग्न लागे। अब हेरौँ साथीहरूले के के गर्दै हुनुहुन्छ, खसी काट्दै हुनुहुन्छ कि खसी भनेर भए बाख्रा पऱ्यो। तर हेरौँ, तर पक्कै पनि खसी ल्याएको छौँ साथी गाउँले भन्नुभएको छ। म पुगेँ। हे तेरा, हेलो हेलो हेलो। ए ल ठ्याक्कै आइपुग्यो। हेलो ए ल म चाहिँ यहाँ आइपुगेँ साथीहरूकोमा। ए त्यो एकदम ठिक छ।
नेपाल बन्द छैन नि हैन?
ओहो ल ल यता हाम्रो भाइले चाहिँ मासु काट्दो रहेछ। यहाँ हाम्रो ल ए म ल ल म खसी बाख्रा त होइन नि, खसी हो है। मैले फेरि खसी भनेको छु नि त भ्लगमा होइन। ल हाम्रो अनमोल भाइले चाहिँ के हो, आन्द्रा हो विशेष मेन त।
मेन मेटेरियल त्यतै छ।
ए मेन त यहाँ रहेछ नि त, मेन त यहाँ रहेछ। उसो छ आजको भ्लगमा चाहिँ यो छ होइन, विशेष खसी नै रहेछ। ए त्यो चाहिँ त्यो काठमाडौँको जस्तो चाहिँ नगरौँ है फेरि। ओहो बहिनी के छ? यो हाम्रो बहिनी मेरो भ्लगमा बहिनीले चाहिँ यहाँ आस्था बहिनी, उहाँ चाहिँ हाम्रो आस्था बहिनी हाम्रो ए यता हाम्रो गाउँले फेरि अन्त होइन। आज चाहिँ हाम्रो भाइकोमा खसी पार्टी विशेष त यो, तर बिचरा हाँसिरहेछ है यहाँ अहिलेसम्म। भ्यालेन्टाइन खसीले भ्यालेन्टाइन त बिर्सेकै छैन र हाँसिरहेछ होइन।
हामीले बिर्स्यौँ बरु सिद्धियो होइन, यसले हाँसेको हाँसेको छैन।
ए हाँसिरहेछ विशेष। हाम्रो भाइको यो कटाइ चाहिँ खरो छ फेरि हाम्रो भाइको।
पछि होटेलमा यसो भाँडा माझ्न जानुभन्दा नि साथीहरू भए पनि जाउँला भनेर चाहिँ यसो हुँदैछ।
त्यो एकदम हो, ठिकै छ। अब यो पनि एउटा अनुभव हो होइन, गर्नुपर्छ। तर
रेडी भयो है।
आज पुछार पनि तर खसी नै रहेछ यहाँ, प्रुफ भइसक्यो होइन।
गुरु
प्रुफ आन्द्रा धोयो भने त फेरि खरो छ यहाँ आन्द्रा मेन किन
फेरि यसो यो मासु
रहेछ। फेरि खसी खाँदै रुन कोही फेरि अब त्यो पोहोर कि कहिले पो आशिका तामाङको आएको थियो नि होइन, त्यस्तै फेरि मासु। ओहो विशेष त्यहाँ रहेछ नि त।
विशेष
विशेष
यो चाहिँ नेपाली एकदम विशेष औषधि, यो त एकदम आयुर्वेदिक हो यो।
यो चाहिँ खसी नै हो, बाख्रा होइन फेरि यहाँ अनु
पुरै छ त अगाडि।
ए पनि हो होइन। तपाईँहरूलाई अब आज चाहिँ खसी पार्टी हुँदैछ यहाँ छ। अब यो भिडियो गर्न यो चाहिँ सही रहेछ। यो कताको हाम्रो भाइ क्यामेरा
त्यसो कारणले अन गर्नु पर्यो, तपाईँले चाहिने भयो।
अनि या बहिनीको कुकमेन हुँदो रहेछ। बहिनी हाम्रो कुक त खतरा हुँदो रहेछ बहिनी, गर्नुहुँदो रहेछ। हामी चाहिँ यता छौँ, ठिकै छ। अब फेरि तपाईँलाई कस्तो लाग्यो आजको खसी भ्लग? खसी भ्लग चाहिँ अन्त्य हुँदैछ। अब अर्को फेरि नेक्स्ट भ्लग बाख्रा भ्लगमा भेटौँला होइन। त्यही हो, आज चाहिँ यस्तै, तर जाडो पनि छ आज। साथीहरूको आएको थिएँ। फेरि अब नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ, अब नयाँ भ्लगमा फेरि भेट्नेछौँ होइन। हाम्रो लिम्बू भाइले केही बोलिदिउँ न, हाम्रो लिम्बू भाइ
आज मेरो ब्रेकअप भएको हो, त्यही भएर मैले आज चाहिँ यसो खसी काटेको हो।
हल्का।
हिजो भ्यालेन्टाइन डे मनाएर आज ब्रेकअप भयो।
त्यही भएर सबैजना आउनु होला एकचोटि।
त्यो सही हो। ल उहाँको हाम्रो भाइको कुरा पनि सुनिहाल्यो। अब फेरि पनि अब अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दा जस्ताको तस्तै यो भ्लग माया गरिदिनु होला, कमेन्ट लाइक सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै फेरि अर्को भ्लगमा भेट्नु।